नमस्कार, एबी न्युज खबरको मूल खबर बुलेटिन एबी न्युज एट 7 मा स्वागत छ। म राजेन्द्र बानिया। सुरुमा मूल खबर। राष्ट्रिय खेलकुदको तेस्रो दिन हिजो पनि विभागीय टोलीकै अग्रता, 15 स्वर्ण सहित नेपाली सेना अग्रस्थानमा, नेपाल पुलिसलाई 10 र मध्यमाञ्चललाई 9 स्वर्ण। संशोधन प्रस्तावलाई थाँती राखेर निर्वाचन घोषणा गर्न सरकारलाई नेपाली कंग्रेसको सुझाव। निर्वाचनको मिति तत्काल घोषणा गर्न प्रतिपक्षी दलहरूको माग। राजनीतिक संक्रमणले अपेक्षा अनुसार काम गर्न नदिएको पुनर्निर्माण प्राधिकरणको भनाई। ध्वस्त करिब 6,26,000 मध्ये 41,000 घरको मात्रै पुनर्निर्माण। र रुसी सेनाको एउटा विमान ब्ल्याक सीमा दुर्घटना। विमानमा सवार चालक दलका 8 सहित 92 यात्रुको मृत्यु। खबरको सिलसिला प्रारम्भ गरौँ सातौं राष्ट्रिय खेलकुद सम्बन्धी प्रसङ्गबाट। सातौं राष्ट्रिय खेलकुदको तेस्रो दिन हिजो पनि विभागीय टोलीहरूकै वर्चस्व रह्यो। तेस्रो दिनको खेलमा 8 स्वर्ण हात पार्दै नेपाली सेना 15 स्वर्ण सहित कुल अग्रस्थानमा रहेको छ। यसैगरी नेपाल प्रहरी 10 स्वर्ण सहित दोस्रो र मध्यमाञ्चल 9 स्वर्ण सहित तेस्रो स्थानमा छन्। हिजो भएको पुरुषतर्फको 5000 मिटर दौडमा सशस्त्र प्रहरी बलका गोपीचन्द्र पार्कीले स्वर्ण, नेपाली सेनाका हरि रिमालले रजत र नेपाल प्रहरीका भूमिराज राईले काँस्य पदक जितेका छन्। यसैगरी महिलातर्फको 5000 मिटर दौडमा सशस्त्र प्रहरीकी कान्छीमाया कोजुले स्वर्ण पदक जित्दा नेपाली सेनाकी सानुमाया कार्कीले रजत र सेनाका विश्वरूपा बुधाले काँस्य पदक जितेका छन्। पुरुष लङजम्पतर्फ नेपाली सेनाका दिल्ली।